महेन्द्र श्रेष्ठ हो। मेरो घर मिर्चिया नगरपालिका वार्ड नम्बर 5 मा पर्छ, सिरहा। मेरो छोरा the British college थापाथलीमा BIT प्रथम वर्षमा अध्ययनरत थियो। 2075 साल 10 महिना 29 गते माघ मङ्गलबारको दिन 26 जना, मेरो छोरा लगायत 26 जना र 2 जना कलेजबाट खटिएका जिम्मेदार व्यक्तिसहित 28 जनाको टोली दुबई भ्रमणमा गएको थियो। 2 दिन पश्चात 2075 साल 11 महिना 2 गतेको दिन मेरो छोराको मृत्यु भयो। त्यसको 24 घन्टा पश्चात मलाई यो खबर कलेजका एकजना शिक्षकले दिनुभयो। मेरो छोरा दुवईमाा डुबेर मरेको भने उहाँहरूले प्रमाणित गर्न खोजिराख्नु भएको छ, तर मेरो छोरा डुबेर मरेको होइन भन्ने मलाई लाग्छ, किनभने डाँडालोसम्म पानीमा कोही डुबेर मर्न सक्दैन। 2, मेरो छोरासँगै नुहाउन छिरेको निशेष सुवेदी भन्ने साथी ऊ एक्लै बाहिर निस्किनु पानीबाट र मेरो छोराको मात्र मृत्यु हुनु, या मृत्यु भएको भए दुवैजना मृत्यु हुनुपर्ने हो, मेरो छोरा मात्रै मृत्यु हुनुमा यो धेरै रहस्यपूर्ण लाग्छ। अर्को कुरा, नुहाइरहेको बेलामा मेरो छोराले तल कट्टु मात्रै लगाएको छ, तर पोस्टमार्टम रिपोर्टमा देखिएको छ कट्टु र कालो टी सर्ट लगाएको भनेर देखिएको छ। यो त झनै रहस्यपूर्ण कुरा हो। मेरो छोरा the British college थापाथलीबाट दुबई गएको टुरमा एउटा जिम्मेदार गार्जियन रूप बनेर लगेको त्यो ब्रिटिस कलेजले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ, किनभने एउटा बसले कसैलाई ठोकर दिएर 10 जनालाई घाइते बनाइदियो, 4 जना मर्यो भने सम्पूर्ण जिम्मेवारी ड्राइभरले होइन बसको मालिकले लिनुपर्छ भने त्यो एउटा जिम्मेवार कलेजले आफ्नो जिम्मामा 1,45,000 रुपियाँ लिएर दुबई लग्यो टुरमा र उसको मृत्यु भइसकेपछि उसले उसको जिम्मेवारी नलिने, उसको क्षतिपूर्ति नतिर्ने, यो कस्तो कलेज हो? त्यसैले म एउटा पीडित बाउ भएको कारणले म सम्पूर्ण अभिभावकहरूलाई, सम्पूर्ण विद्यार्थीको आमा बाउहरूलाई यो भन्न चाहन्छु भने कि तपाईँहरूले आफ्नो विद्यार्थीलाई, आफ्नो छोराछोरीलाई पढाउँदाखेरि यस्तो कलेजहरूलाई चाहिँ नदिनुहोला जहाँ तपाईँको छोराछोरीको जनधनको ज्यानको ग्यारेन्टी छैन।
हजुर, तपाईँ छोरा पढ्ने जुन कलेज भन्नुभयो नि, त्यो कलेजको नाम र ठेगाना भन्नुहोस् त।
नमस्ते। हजुर, त्यो कलेजको नाम the British college Thapathali हो। त्यहाँको सिइओको नाउँ रजेन कडेल हो, डाइरेक्टरको नाउँ महेन्द्र कडेल हो र एकजना शिक्षकको नाउँ अरुण जोशी हो।
हजुर, त्यहाँ कलेजले के भन्छ यो घटनाको विषयमा तपाईँसँग?
उसले त केही वास्तै गर्दैन नि, उसले कुकुर मरेको कि बिरालो मरेको उसलाई मतलबै छैन। उसले भन्छ मर्यो, यो आफै मर्यो, उसले अटेडी गरेर मर्यो भनेर भन्छ। मेरो छोराले अटेडी गरेर पानीमा डुब्न गएपछि त्यहाँबाट खटिएका व्यक्तिहरूले के हेरिरहेको थियो? लाइफ गार्डलाई भनेर टानेर निकाल्नुपर्छ नि। उसले अटेडी गरेपछि कि उसलाई मर्न भनेर छोडिदिने, समुद्रमा मर्न दिने अनि उसलाई निकाल्ने? उसको मृत्यु पश्चात 8 घन्टापछि मात्र खोज तलासी गरिएको छ। यो पनि गैर जिम्मेवारी र एकदमै लापरवाही हो र यसको जिम्मेवार त्यो कलेजले लिनै पर्छ।
हजुर, राज्यसँग के भन्नुहुन्छ यो विषयमा,
राजेशसँग के भन्छु नि, यस्ता पैसा लिएर विदेश भ्रमणको लोभमा नवयुवकहरूलाई ललाइ फुकाइकन विदेश लाने र उसको जनधनको केही ग्यारेन्टी नलिने, यस्ता व्यवसायीकरण गरेर शिक्षाको नाममा व्यवसायीकरण गर्ने कलेजहरूको अनुमति पत्र शीघ्र खोसिनुपर्छ र बन्द हुनुपर्छ।
त्यो भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँले प्रहरीमा अथवा राज्यको कुनै निकायमा उजुरी दिनुभयो यो विषयमा?
उजुरी दिएको छ, त्यो उजुरी टेकुमा यो दिएको 1 महिनाभन्दा बढी भइसक्यो, 1 महिनाभन्दा अलि बढी भयो, 1.5 महिना जति भयो, तर त्यहाँबाट त्यो दर्ता गरिएको छैन, त्यो उजुरी दर्ता गरिएको छैन।
कहाँ दिनुभयो, कहिले दिनुभयो? हजुर,
तर पनि म आफ्नो तरिकाले आफ्नो पहलमा लागेकै छु र लागि नै रहनेछु।
प्रहरीले के भन्नुहुन्छ तपाईँसँग अब भेटघाट?
उहाँहरूले त पहिले भन्नुभयो सिओ सर लन्डनमा हुनुहुन्छ, लन्डनबाट आउनुभएको छैन। सिओ सरलाई त बारम्बार भन्नुहुन्छ म तपाईँ कहाँ आउँछु, म यति तारिकमा आउँछु, म उति तारिकमा आउँछु, 4-5वटा भाका चेन्ज भइसक्यो तर आउनु भएन। यतिसम्म भन्नुभयो कि तपाईँको घर सिरहामा म आएर तपाईँसँग भेट्छु र तपाईँको क्षतिपूर्तिको व्यवस्था गर्छु भन्नुभयो, तर भेट्नु त परी कुरा जाओस्, एक कल समेत अहिलेसम्म गर्नुभएको छैन।
तपाईँको अन्तिममा चाहिँ तपाईँको माग चाहिँ के हो? क्षतिपूर्ति हो कि न्याय हो?
मेरो माग न्याय हो र क्षतिपूर्ति पनि हो र जो दोषी छ उसलाई सजाय पनि हो।